नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
कुनै दिन आलोचनाको पात्र थिए उनी। दुःखको दिनहरु उनले पनि काटेकै थिए जंगल र निर्वासनतिर बसेर। तर खुला राजनीतिमा आएपछि उनको मात्र नभएर सिंगो माओवादी पार्टी नै आलोचनाको शिकार बनेको थियो। फरक यति थियो, उनी अर्थात प्रकाश दाहालको बारेमा आलोचना उनको व्यक्तिगत जीवनशैलीको आधारमा हुने गर्थ्यो। तर प्रकाशले आफूलाई सुधार्दा त्यसको प्रभाव पिता पुष्पकमल दाहालको राजनीतिमा पनि परेको प्रष्ट देखिन्छ।
पिताको सचिवालय सहित राजनीतिक सबै गतिविधि सम्हालेर बसेका प्रकाशले पछिल्लो समय माओवादी केन्द्रको राजनीति भित्र पनि प्रभावकारी भूमिका खेल्न थालेका थिए। तर उनै प्रकाश भोलिको सम्भावना देखाउँदा देखाउँदै असमयमा नै परलोकको बाटो समाते। निर्वाचनको मुखमा ठूलो जिम्मेवारी सहित दौडाहामा रहेका पुष्पकमल दाहाललाई कस्तो चोट पर्यो होला, यो सबैले अनुमान गर्न सक्ने विषय नै हो। त्यसैले दाहालमा परेको चोटमा सबैले सहानुभूतिका आँसु बगाएका छन् यतिखेर।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रकाश दाहालको हिन्दू परम्परा अनुसार पशुपति आर्यघाटमा अन्त्येष्टि। पिता पुष्पकमल दाहालद्वारा पुत्र प्रकाशको पार्थिव शरीरमा दागबत्ती।
मर्निङ वाकका लागि निस्कने तयारीमा रहेका माओवादी अध्यक्ष दाहालका लागि आइतबार बिहान दुखद बिहानी बन्यो। दाहाललाई परेको दुःखमा बिर्ता मोडमा सबै बने भावुक।
निर्वाचनका लागि सुरक्षा व्यवस्था अपुग भएको प्रमुख निर्वाचन आयुक्त यादवको निष्कर्ष। निर्वाचन सुरक्षालाई अझै सुदृढ पार्न सरकारसँग यादवको आग्रह।
हाम्रा मतदाताहरू मतदान केन्द्रमा कसरी कुन रूपमा सुरक्षित रूपमा मतदान केन्द्रमा आएर मतदान गर्नेछ भन्ने कुरामा हामी।
निर्वाचन भार्न विस्फोट गराउनेलाई कडा कारवाही गरिने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आफू प्रतिबद्ध रहेको उल्लेख।
आगामी निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सेनाले विशेष सक्रियता बढाउने, निर्वाचन गतिविधि विरोधी क्रियाकलाप हुन नदिन सचेत रहन मातहतका निकायलाई निर्देशन।
हामीले स्थल र हवाई दुवैतर्फबाट चाहिँ हाम्रो सक्रियता चाहिँ बढाउने।
निर्वाचनको समयमा सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न नेपाल र भारतका सुरक्षा अधिकारीहरू सहमत। सीमा क्षेत्रको सुरक्षा कडा पारिने।
सीमामा चाहिँ सुरक्षा व्यवस्थालाई मजबुत बनाउने हिसाबले चाहिँ आजको मिटिङ आयोजना गरिएको।
सुधारको मार्गमा लागेर भोलिको सम्भावना देखाउँदा देखाउँदै विदा भए प्रकाश। माओवादी अध्यक्ष दाहालका पुत्र मात्र नभई राजनैतिक सहयोगीको असमयमै अवसान।
र झापाको शिव शताक्षीमा जारी दोस्रो शताक्षी गोल्ड कपबाट रूपन्देही 11 बाहिरियो। पछि परेको स्थितिलाई उल्ट्याउँदै मनाङ सेमी फाइनलमा टाइब्रेकरमा मनाङले मार्यो बाजी।
हामी निरन्तर न्युजमा छौँ। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका पुत्र प्रकाश दाहालको हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। प्रकाशको पार्थिव शरीरमा पिता दाहालले दागबत्ती दिनुभयो। आइतबार बिहान निधन भएका माओवादी युवा नेता प्रकाश दाहालको साँझ हिन्दू परम्परा अनुसार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। आकस्मिक हृदयघातका कारण निधन भएको अस्पतालले जनाएको छ। प्रकाशको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन पशुपति आर्यघाटमा शुभचिन्तकहरूको भिड लागेको थियो। प्रकाश दाहालको पार्थिव शरीरलाई दिउँसो 1:30 देखि 3:30 सम्म श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। पार्टी कार्यालयमा अध्यक्ष तथा पिता पुष्पकमल दाहालले भावुक हुँदै पुत्र प्रकाशको शवमा पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। त्यसपछि पार्टीका अन्य नेता तथा विभिन्न पार्टीका शीर्ष नेता सहित माओवादी कार्यकर्ता तथा सर्वसाधारणले श्रद्धाञ्जली अर्पण गरेका थिए। उपराष्ट्रपति नन्दबहादुर पुन, कंग्रेस महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरू तथा एमाले नेताहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले समेत प्रकाश दाहालको निधनप्रति दुःख व्यक्त गरेका छन्। यता भारतीय विदेश मन्त्री सुषमा स्वराजले समेत पुष्पकमल दाहालका पुत्र प्रकाश दाहालको निधनप्रति दुःख व्यक्त गर्दै धैर्य धारण गर्ने क्षमता मिलोस् भन्दै कामना गर्नुभएको छ। नेपाली कंग्रेस र नेकपा एमाले समेत विज्ञप्ति नै जारी गरी श्रद्धाञ्जली अर्पण गर्दै दुःख व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चुनावी सभाका लागि शनिबारदेखि झापामा व्यस्त हुनुहुन्थ्यो।
शनिबार दिउँसो बिर्तामोडमा आयोजित पूर्वाञ्चल स्वास्थ्य महोत्सव उद्घाटनमा विशिष्ट अतिथिको रूपमा सहभागी भएर अपराह्न दमकमा आयोजित वाम गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्नुभएका उहाँ राति बिर्तामोड स्थित बीएनसी अस्पतालको आवास गृहमा बास बस्नु भएको थियो।
बिहान सबेरै मर्निङ वाक निस्कने बेलामा परिवारका सदस्यले छोरा प्रकाशको अवस्थाका बारेमा जानकारी अध्यक्ष दाहाललाई गराएका थिए। छोराको मृत्युको खबर सुनेपछि दाहालले बीएनसी अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईसँग सल्लाह गरेर हेलिकप्टरको व्यवस्थापन गर्न लगाउनु भएको थियो। हेलिकप्टरमा जाने निधो भएपछि सिमरिक एयरको हेलिकप्टर तुरुन्तै व्यवस्थापन गरिएको अस्पतालका जनसम्पर्क अधिकारी प्रमेश गिरीले जानकारी दिनुभयो। दाहाल पुत्र प्रकाशको निधनको खबर सुनेपछि दाहाल रहेको बीएनसी अस्पतालमा बिहान सञ्चारकर्मी र वाम गठबन्धनका नेता कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। हेलिकप्टर पर्खेर बस्नुभएका दाहाल निकै मलिन र भावुक देखिनु भएको थियो। उहाँ काठमाडौँ फर्किनु अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्पताल परिसरमा नै पुगेर प्रकाशको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको थियो। दाहालले ओलीलाई काँकरभिट्टाका लागि पूर्व निर्धारित चुनावी सभालाई सम्बोधन गर्न भनेपछि ओली सोमबार मात्रै काठमाडौँ जाने भएको ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। प्रकाश दाहालको निधनको खबर सुनेपछि दाहाल पूर्वमा आयोजना गरिएको चुनावी कार्यक्रमलाई छोडेर छोरी गंगा र ज्वाइँ जीवन आचार्य तथा नातिनी सहित सिमरिक एयरको हेलिकप्टर मार्फत काठमाडौँ फर्किनु भएको थियो। बिहान 8:45 बजे काठमाडौँबाट आएको हेलिकप्टर ल्यान्ड भएको करिब 5 मिनटमै दाहाललाई लिएर काठमाडौँका लागि उडेको थियो।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका पुत्र प्रकाश दाहालको निधनले चितवन पुरै स्तब्ध बनेको छ। प्रकाशको निधनपछि वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन दुवैले चितवनमा आज तय गरेका चुनावका सबै कार्यक्रमहरू स्थगित गरेका छन्। मङ्सिर 5 गते भरतपुरमा वाम गठबन्धनले गर्ने भनिएको बृहत चुनावी सभा पनि स्थगित गरिएको छ।
अध्यक्ष दाहालको गृह जिल्ला र चुनावी क्षेत्र भएकाले पनि प्रकाशको निधनसँगै चितवनका सर्वसाधारण दुखित बनेका छन्। उनीहरूले अध्यक्ष दाहालमाथि आइपरेको यो दुःख अपूरणीय भएको भन्दै दिवंगत प्रकाशप्रति श्रद्धासुमन समेत व्यक्त गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहालको असामयिक निधन भएको छ। म यता चितवनवासीको नाताले यस दुःखद घडीमा समस्त पार्टी पङ्क्तिमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून्।
चुनावी प्रचार अभियान भइरहँदा दाहालको निधनसँगै वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनले आजको सबै चुनावी प्रचारका कार्यक्रम स्थगित गरेका छन्। वाम गठबन्धनले जिल्लाका तीनवटै क्षेत्रमा आज गर्ने भनिएका घरदैलो र चुनावी सभाका कार्यक्रम सबै स्थगित गरिएको माओवादी केन्द्र चितवनका इन्चार्ज ईश्वरी भट्टराईले जानकारी दिनुभयो। पार्टीका अध्यक्षका पुत्र दाहालको निधनले सिंगो देश शोकमा रहेको भन्दै जिल्लाका सबै कार्यक्रम स्थगित गरिएको उहाँले बताउनुभयो। वाम गठबन्धनले कार्तिक 5 गते भरतपुरमा गर्ने भनिएको बृहत चुनावी सभा पनि हालका लागि स्थगित गरिएको छ। सो सभालाई माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष दाहालसँग चुनावी प्रतिस्पर्धामा रहनुभएका लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डेले दाहाल परिवारमा परेको पीडाप्रति आफू मर्माहत भएको भन्दै आज घरदैलो र चुनावी सभाका सबै कार्यक्रम स्थगित गर्नुभएको छ। पाण्डेको क्षेत्र नम्बर 3 अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 21 को पार्वतीपुर र 26 को दिव्यनगरमा आज घरदैलो र चुनावी सभाका कार्यक्रम रहेका थिए। दाहालको निधनको खबर पाउन साथ सबै कार्यक्रम स्थगित गरिएको उहाँले बताउनुभयो। दाहालको निधनसँगै भरतपुरमा रहनुभएकी दाहालकी दिदी भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल, भिनाजु अर्जुन पाठक सहित जिल्लाका माओवादी नेता र शुभेच्छकहरू हेलिकप्टर र जहाज मार्फत काठमाडौँ आउनुभएको छ। गृह जिल्ला भएकाले प्रकाश दाहाल पटक पटक एक्लै पनि चितवन आएर साथीभाइसँग भेटघाट गर्ने गर्नुहुन्थ्यो। निर्वाचनमा बुवा पुष्पकमल चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेपछि बुवासँगै धेरै समय यहीँ रहेकाले पनि यहाँका आफ्नो र अन्य पार्टीका नेता कार्यकर्तासँग परिचित हुनुहुन्थ्यो। दाहाल चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14 भीमसेन नगरमा जन्मनु भएको थियो। उहाँको बाल्यकाल यही बितेको थियो। उहाँ अध्यक्ष पुष्पकमलका स्वकीय सचिव एवं माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। द्वन्द्वकालमा भूमिगत रहेर बाबुसँगै उहाँले राजनीति गर्नुभएको थियो।
अब प्रतिनिधि र प्रदेश सभा निर्वाचन सम्बन्धी प्रसंग।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचनका लागि सुरक्षा व्यवस्था अपुग भएको बताउनु भएको छ। उहाँले निर्वाचन नजिकै गर्दा विभिन्न स्थानमा निर्वाचन लक्षित घटनाहरू बढ्दै गएकोले निर्वाचनको सुरक्षालाई थप मजबुत बनाउन सरकारसँग आग्रह गर्नुभयो।
आइतबार निर्वाचन पर्यवेक्षकहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचनलाई सफल बनाउनु सबैको दायित्व भएको बताउनुभयो। उहाँले मतदातालाई सुरक्षित मतदान गर्ने वातावरण बनाउन निर्वाचनको सुरक्षा व्यवस्थालाई अझै सुदृढ पार्न सरकारसँग पुनः आग्रह गर्नुभयो।
अहिले जुन किसिमबाट ल्याप्सेस देखिएको छ, घटनाहरू भइराखेको छ, त्यसबाट निर्वाचन आयोग आफ्ना सम्पूर्ण मतदाताहरूको प्रति अत्यन्तै चिन्तित छौँ हामी कि हाम्रा मतदाताहरू मतदान केन्द्रमा कसरी कुन रूपमा सुरक्षित रूपमा मतदान केन्द्रमा आएर मतदान गर्नेछ भन्ने कुरामा हामी धेरै चिन्तित छौँ। नेपाल सरकारले आग्रह गरिराखेका छौँ कि सुरक्षाको जुन अवस्था छ त्यसलाई यहाँहरूले बढाउनुहोस्, यो सेक्युरिटी वातावरणलाई अझै इम्प्रुभ गर्नुहोस् भनी हामी आग्रह गरिराखेका।
प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचनलाई स्वच्छ र भयरहित बनाउनका लागि सबै पक्षबाट निर्वाचन आचार संहिताको पालनामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनका लागि पर्यवेक्षकहरूलाई राजनैतिक दल र उम्मेद्वारबाट टाढै रही सूक्ष्म र सकारात्मक रूपले पर्यवेक्षण गर्न आग्रह गर्नुभयो।
र पर्यवेक्षक संस्थाका आधिकारिक जुन अध्यक्ष हुनुहुन्छ, जुन कमिटी हुनुहुन्छ, उहाँहरूले आग्रह गर्न चाहन्छु यहाँहरूले पर्यवेक्षणमा डिप्लोय गर्ने जति पर्यवेक्षक साथीहरू हुनुहुन्छ उहाँहरूलाई यहाँहरूले राम्रोसँग छलफल गरेर एउटा प्रतिबद्धता पत्र पनि यहाँहरूले जारी गर्नुहोला कि हामी पर्यवेक्षकको जुन कोड अफ कन्डक्ट छ, निर्वाचन आयोगको कोड अफ कन्डक्ट छ, त्यसलाई पनि हामी पूर्ण रूपमा पालन गरेर पर्यवेक्षण गर्न जान्छौँ भन्ने किसिमको एउटा प्रतिबद्धता पनि यदि सार्वजनिक भयो भने त्यो राम्रो हुन्छ, संस्थाको लागि पनि राम्रो हुन्छ।
कार्यक्रममा विज्ञहरूले निर्वाचनलाई सुरक्षित र निष्पक्ष बनाउनको लागि आयोगले थप पहल गर्नुपर्ने बताए। उनीहरूले पर्यवेक्षक संस्थाहरूले निर्वाचनभित्र र बाहिर रहेका सबै क्रियाकलापको सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने आवश्यकता औल्याएका थिए।
राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन सुरक्षा व्यवस्था फितलो भएको निष्कर्ष निकालेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै आसन्न निर्वाचनका क्रममा मुलुकका विभिन्न स्थानमा भएका घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। रौतहट, भोजपुर, लमजुङ, नुवाकोट लगायतका जिल्लामा बम विस्फोट भई एक बालकसहित दर्जनौं व्यक्तिहरू घाइते भएको घटनाप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। राजनैतिक दलका चुनावी कार्यक्रम एवं उम्मेद्वारहरूलाई लक्षित गरी भएका श्रृङ्खलाबद्ध बम आक्रमणका घटनाहरूले निर्वाचन सुरक्षा व्यवस्था फितलो बनाएको आयोगको निष्कर्ष छ। यी घटनाहरू मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966 लगायतका नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय महासन्धिहरू, नेपालको संविधान लगायतका कानून विपरीत भएको विज्ञप्तिमा जनाइएको छ। घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै आयोगले दोषी पहिचान गरी कानूनी दायरामा ल्याउन र घाइते व्यक्तिहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नेतर्फ आयोगले सरकारको ध्यानाकर्षण समेत गराएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन भाँड्ने क्रियाकलापमा संलग्नलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। आफ्नो निर्वाचन क्षेत्र डडेलधुरा पुग्नुभएका प्रधानमन्त्री देउवाले उम्मेद्वार र चुनाव प्रचार प्रसारमा आक्रमण गर्ने जो कोहीलाई नछाडिने बताउनुभयो। केही दिन यता लगातार बम विस्फोटका घटना बढ्न थालेपछि प्रधानमन्त्री देउवाले आक्रमणको निन्दा गर्नुभएको छ। आक्रमणकारीहरू निर्वाचन भाँड्न तल्लीन रहेको भन्दै उहाँले त्यस्ता गतिविधिमा संलग्न जो कोहीलाई कारवाहीको दायरामा ल्याउन आफू प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता समेत प्रकट गर्नुभयो।
कसैले जतिसुकै यस्ता विध्वंसात्मक घटना घटे पनि निर्वाचनलाई कुनै हालतमा रोकिँदैन र सुरक्षा व्यवस्था पनि कडा गरिन्छ। त्यति कुराहरू पञ्चेश्वर पश्चिमी सेती त आइसक्यो, अग्रिमेन्टै भइसक्यो, सम्झौता भइसक्यो। चिनको सबभन्दा ठुलो कम्पनी श्री गोर्जेस भन्ने कम्पनी हो त्यो, जसले चाहिँ ठुलो योजना पनि सिचुवान प्रोजेक्टमा ठुलो श्री गोर्जेस भन्ने प्रोजेक्टै बनाएर धेरै बिजुली पैदा गरेको छ। त्यो कम्पनी यहाँ आउनु भनेको विश्वसनीय कम्पनी हो, काम गर्ने कम्पनी हो। त्यस कारण पश्चिमी सेती छिटै छिटो तयार हुन्छ।
बम विस्फोट र आक्रमणका घटनाले जनतामा निराशा छाएको भन्दै सरकार सुरक्षा दिन तयार रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवा चुनावी सभालाई सम्बोधन गर्न यतिबेला सुदूरपश्चिममा हुनुहुन्छ।
हामी निरन्तर न्युजमा छौँ। आगामी निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेनाले विशेष सतर्कता अपनाउने भएको छ। अवाञ्छित क्रियाकलाप हुन नदिन सेनाले सक्रियता बढाएको हो।
सेनाले निर्वाचन विरोधी गतिविधि हुन नदिन स्थल तथा हवाई गस्ती सुरु गर्ने भएको छ। देशका विभिन्न भागमा उम्मेद्वारहरूलाई लक्षित गरी बम विस्फोट भइरहेका बेला प्रधान सेनापति राजेन्द्र छेत्रीले निर्वाचन विरोधी गतिविधि हुन नदिन सचेत रहन मातहतलाई निर्देशन दिइसक्नु भएको छ। रक्षा मन्त्रालयका आयोजित पत्रकार सम्मेलनमा प्रधान सेनापति छेत्रीले बम विस्फोट लगायतका घटना हुन नदिन सेनाले स्थलगत र हवाई गस्ती गर्ने जानकारी दिनुभयो।
राजनीतिक आमसभाहरू अथवा चाहिँ नि यो चुनाव प्रचारका चाहिँ क्रियाकलाप भएको ठाउँमा बढी यस्तो किसिमको आक्रमण भएको देखियो भने अब त्यही स्थानमै गएर हामीले सुरक्षा दिने भन्दा पनि त्यो होल एरिया सेक्युरिटीको हिसाबले गर्दाखेरि एउटा हामीले स्थल र हवाई दुवैतर्फबाट चाहिँ हाम्रो सक्रियता चाहिँ बढाउने।
प्रधान सेनापति छेत्रीले निर्वाचनमा आफूले पाएको जिम्मेवारी पूरा गर्न सेना सचेत रहेको स्पष्ट पार्नु भएको छ। निर्वाचन बिथोलिने अवस्था आए त्यसलाई नियन्त्रण गर्ने अन्तिम शक्तिको रूपमा सेना परिचालन गर्ने व्यवस्था गरेको छ। मंसिर 10 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि संखुवा सभामा निर्वाचनलाई लक्षित गरेर सुरक्षा संयन्त्रलाई कडा बनाइएको छ। चुनावी सभालाई सम्बोधन गर्न गत मंगलबार धुपुबाट बाह्रविसे जाने क्रममा साझा वाम गठबन्धनका उम्मेद्वारहरू चढेको गाडीलाई लक्षित गरी बम प्रहार भएपछि सुरक्षा व्यवस्थालाई थप कडाई गरिएको हो।
बम विस्फोट भएदेखि यता प्रत्येक नगरपालिकामा 3 जना र गाउँपालिकामा 2 जना इन्सपेक्टरको कमान्डमा प्रहरीहरू खटाइएको निमित्त जिल्ला प्रहरी प्रमुख प्रहरी निरीक्षक वेदराज गौतमले जानकारी दिनुभयो। सुरक्षामा ब्याकअप फोर्सको लागि सशस्त्र प्रहरी पनि तैनाथ गरिएको उहाँको भनाइ छ।
प्रत्येक मतदान अधिकृतसँग चाहिँ एट्याच हुने गरी हाम्रो हतियारसहितको टोली छ। त्यो टोलीलाई चाहिँ हामी स्कटिङको रूपमा लिएर जान्छौँ र उहाँहरूलाई हामीले चाहिँ पर्याप्त मात्रामा सुरक्षाकर्मी दिएर स्कट गरेर चाहिँ हामी सम्बन्धित सम्बन्धित ठाउँमा पुर्याउँछौँ र सम्बन्धित स्थानको चाहिँ मतदान केन्द्रमा खटेको प्रहरीहरूले उहाँहरू आएर लिएर जान्छ।
मतदानको दिन मतदाताको सुरक्षाको लागि नियमित रूपमा गस्ती, पेट्रोलिङ गरिरहेको र आपराधिक मनस्थितिका मानिसहरूलाई नियन्त्रणमा लिई अनुसन्धान गरिँदै आएको छ। अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीका 2 कार्यकर्तालाई पक्राउ गरिसकेको छ। सुरक्षाको हिसाबले सङ्खुवा सभामा 35 अति संवेदनशील, 45 संवेदनशील र 23 सामान्य अवस्थामा मतदान केन्द्रलाई विभाजन गरिएको छ। भौगोलिक विकटता, मतदाताहरूको चाप लगायतको आधारमा मतदान केन्द्रको सुरक्षा अवस्थालाई वर्गीकरण गरिएको बताइएको छ। केही मतदान स्थलबाट मतपेटिका ल्याउन हेलिकप्टरको प्रयोग गर्नुपर्ने बारेमा पनि तयारी थालिएको छ।
निर्वाचन विरुद्ध चौतर्फी आक्रमण हुन थालेपछि नेपाल भारत सीमा क्षेत्रको सुरक्षा रणनीति बनाउँदै धरानमा दुवै देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठक सम्पन्न भएको छ। सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण तथा साना हतियारसँगै लागू औषधको कारोबार नियन्त्रण गर्ने दुवै देशका सुरक्षा अधिकारी सहमत भएका छन्। एक रिपोर्ट।
सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल पराजुलीको अध्यक्षतामा धरान 15 स्थित होटल इजी राइड्समा सम्पन्न सीमा सुरक्षा बैठकमा आगामी निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पार्ने सहमति भएको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रवक्ता कमल बहादुर थापाले बताउनुभयो। उहाँले सीमामा हुने अपराध रोक्न समेत एक आपसमा सहयोग गर्ने सहमति भएको जानकारी दिनुभयो।
आउँदो मङ्सिर 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सन्दर्भमा सीमामा चाहिँ सुरक्षा व्यवस्थालाई मजबुत बनाउने हिसाबले चाहिँ आजको मिटिङ आयोजना गरिएको। सो मिटिङमा चाहिँ निर्वाचनको 72 घन्टा अगाडिदेखि बोर्डर सिल गर्ने, त्यस पछाडि के अवाञ्छित गतिविधिहरू, हात हतियारहरू र चाहिँ अरू ड्रगहरूदेखि लिएर आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्ने।
नेपालको निर्वाचन सफल बनाउन भारतको तर्फबाट सुरक्षा सहयोग, सीमा बन्द र सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलापहरू दुवै देशका सुरक्षाकर्मीहरूले एक आपसमा सहयोग आदान प्रदान गर्ने तथा खुला सिमानाका कारण हुने आपराधिक घटना नियन्त्रणमा संयुक्त रूपमा काम गर्न बैठकमा सहमति भएको भारतको अररियाका डीएम हिमांशु शर्माले बताए। साथै उनले आतंकवाद नियन्त्रणमा समेत आपसी सूचना आदान प्रदान गर्ने सहमति भएको समेत जानकारी गराए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यका उम्मेद्वारमाथि श्रृङ्खलाबद्ध बम विस्फोट गराएपछि सीमा क्षेत्रको सुरक्षा मजबुत बनाउन धरानमा बसेको बैठकमा नेपालका तर्फबाट सुनसरी, मोरङ तथा झापाका प्रमुख जिल्लाधिकारी तथा प्रहरी प्रमुखहरूको उपस्थिति थियो। भारतका तर्फबाट अररिया र किशनगञ्ज जिल्लाका प्रहरी प्रशासन तथा सीमा सुरक्षा बल एसएसबीका प्रमुखहरूको उपस्थिति थियो। यसैबीच पूर्वका पहाडी क्षेत्रमा उम्मेद्वारलाई लक्षित गर्दै बम आतंक मचिरहेका बेला सुनसरीमा पनि कुनै समूहको खतरा नभएको सुनसरी प्रशासनले दावी गरेको छ। पूर्वका पहाडी भेगहरूमा विप्लव समूह छरिएर रहेका कारण पनि सुरक्षा चुनौती बढेपछि सुनसरीमा भने त्यस्ता गतिविधि नरहेको, तर पनि यसबारे प्रशासन सधैँ चनाखो रहेको सुनसरीका प्रमुख जिल्लाधिकारी गोपाल प्रसाद पराजुलीले बताउनुभयो। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै सुनसरीमा नयाँ सुरक्षा योजना लागू गरिएको र सुरक्षा व्यवस्था पनि कडा पारिएको प्रमुख जिल्ला अधिकारी पराजुलीको भनाइ छ। सुनसरीमा रहेका 166 मतदान केन्द्रहरूमा सशस्त्र जनपथ म्यादीसहित बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सुनसरीमा लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धन लगायत विभिन्न दल र स्वतन्त्र गरी 145 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
यसैबीच आसन्न निर्वाचनलाई लिएर सरकारले भारतीय सीमा नाकाहरूमा कडाई गर्ने भएको छ। नेपाल र भारतका सुरक्षा तथा प्रशासन निकाय बीच नेपालको आसन्न निर्वाचनलाई लिएर सीमा सुरक्षा कडा पार्ने सहमति भएको हो।
छलफलबाट निर्वाचनलाई मध्यनजर गर्दै सुरक्षा र शान्ति कायम राख्न मतदान हुने समयदेखि 48 घण्टा पहिले मङ्सिर 19, 20 र 21 गते सीमानाका सिलबन्द गर्ने निर्णय गरिएको छ। त्यस्तै भारतको उत्तर प्रदेशमा हुने स्थानीय तह निर्वाचन अघि पनि जिल्लाका सीमानाका मङ्सिर 12 र 13 गतेका लागि बन्द गर्ने सहमति भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। दुवै देशको निर्वाचनलाई सफल पार्न दुवै देशका प्रशासनले पूर्ण सहयोग गर्ने बताएका छन्। शनिबार भारतको नौतनवामा रहेको सीमा सुरक्षा बलको मुख्यालय दो मुहान घाटमा सम्पन्न छलफलमा सीमामा विशेष निगरानी बढाउने सहमति समेत भएको छ। नेपाल भारतको दुवै देशका नागरिकता लिएका व्यक्तिहरू उप निगरानी गरी प्रमाणसहित आवश्यक कानुनी कारबाही गर्ने, नाकामा कडाइका साथ चेकजाँच गर्ने, अराजक तत्व, लागु पदार्थ ओसार प्रसार, मादक पदार्थको सेवन, तस्करी, शङ्कास्पद वस्तु र व्यक्तिमा विशेष कडा निगरानी गर्ने निर्णय गरिएको छ। खुला सिमानामा दुवैतर्फबाट गस्ती गर्नुका साथै नाकामा पुलिस र एसएसबीमा सुरक्षा बलबाट कडा जाँच गर्ने बताइएको छ। सीमा बन्द रहेका बेला पर्यटक तथा एम्बुलेन्सलाई निर्बाध रूपमा चल्न दिने र 72 घण्टा पहिले अन्य सवारी साधन आवागमन ठप्प पार्ने बताइएको छ।
बाजुराका सबै निर्वाचन केन्द्रमा कर्मचारी खटाइएको छ। जिल्लाका विभिन्न केन्द्रहरूमा आइतबार जिल्ला निर्वाचन कार्यालयले कर्मचारी खटाएको हो। निर्वाचन कार्यालयले यस अघि नै निर्वाचन केन्द्रमा कर्मचारीको नियुक्ति गरेको थियो भने निर्वाचन कार्यालय केही कर्मचारीको हेरफेर गरेको थियो। एक रिपोर्ट।
कर्मचारी हेरफेर गरेको भन्दै आइतबार वाम गठबन्धनले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ताला लगाएको थियो। वाम गठबन्धनले ताला लगाएसँगै बाजुराको निर्वाचनका लागि खटिने कर्मचारी समेत अन्यलमा परेका थिए। तर निर्वाचन कार्यालयले पहिला नै गरेको नियुक्तिलाई निरन्तरता दिने सहमतिसँगै ताला खोलिएको र निर्वाचनका लागि कर्मचारीलाई निर्वाचन केन्द्रमा पठाएको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। शनिबार प्रधानमन्त्री बाजुरा पुगेको बेलामा कर्मचारीहरूले कर्मचारी हेरफेर गर्न ज्ञापन पत्र बुझाएका थिए भने निर्वाचन कार्यालयले कर्मचारी हेरफेर गरेसँगै निर्वाचनको कार्यालयमा वाम गठबन्धनले ताला लगाइदिएको थियो। जिल्लाका 70 मतदान स्थलमा 31 मतदान स्थल अति संवेदनशील, 31 संवेदनशील र 8वटा मात्र सामान्य रहेको जिल्ला सुरक्षा समितिको निष्कर्ष छ। जिल्लामा प्रतिनिधि सभाको लागि एक निर्वाचन क्षेत्र र प्रदेश सभाको लागि 2 निर्वाचन क्षेत्र छन्। जिल्लामा 69,834ले मताधिकार प्रयोग गर्नको लागि 69 मतदान स्थल र 100 मतदान केन्द्रको व्यवस्था गरिएको छ भने करिब 800 कर्मचारीहरू खटाइएको छ। जिल्लामा भौगोलिक रूपमा टाढा रहेका मतदान केन्द्रहरूमा कर्मचारी खटाइएको निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत धनबहादुर मिश्रले जानकारी दिनुभयो।
आजबाट मतदान केन्द्रमा जाने टाढाको टोलीहरू चाहिँ आज एक टोली चाहिँ गुम्बाको सबभन्दा टाढाको टोली हो, त्यो चाहिँ आज प्रस्थान गरिसकेको छ। त्यसपछि अब बिछ्या र अनि उताको अर्को टोलीहरू चाहिँ अब भोलिदेखि 3-4 टोली भोलि जाने तयारीमा हुनुहुन्छ।
निर्वाचन गराउने सिलसिलामा गाउँतिर जाँदैछौँ। भर्खरै हामीले मतदान गराउने सम्पूर्ण बन्दोबस्तका सामानहरू जुन बाकसहरू हाम्रो लिने कामहरू गरिसकेका छौँ र बुझेर हामीले सुरक्षाको जिम्मा लगाइसकेका छौँ।
3 दिन हिँड्नुपर्छ यहाँबाट। 3 दिन हिँडेर हामीले 6 गते बेलुका जसरी पनि पुग्नुपर्छ। 7 गते हामी सबै सूचनाहरू प्रकाशित गर्नुपर्ने हुन्छ। 6 गते बेलुका पुगेर त्यहाँका राजनीतिक दलहरूसँग बैठकको लागि त्यहाँ सर्वदलीय सर्वपक्षीय बैठकलाई बोलाउनु पर्ने कार्यक्रम राखेको छौँ। त्यही हिसाबले भोलि बिहान हिँड्दैछौँ।
सामान त हामीले आज बुझिसक्यौँ, मतदान बुझिसक्यौँ, मैले पनि सायद हामी गएर गोबरमा गएर बुझ्यौँ। तर हिँडेर जाने भने 1.5 दिन 2 दिन लागिहाल्छ। गाडीमा गयो भने हामी एक दिनमा बेलुका पुगिन्छ। डोगरीसम्म गाडी जान्छ।
मतदान केन्द्रमा कर्मचारी खटिएसँगै जिल्लामा निर्वाचनको माहौल पनि ह्वात्तै बढेको छ। दुर्गम तथा हिमाली क्षेत्रका मतदान स्थलमा पुग्न सदरमुकामबाट 5 दिन लाग्ने भएका कारण आइतबार नै कर्मचारी खटाइएको हो। दुर्गम मतदान केन्द्रबाट हेलिकप्टर मार्फत मतपेटिका ल्याउने तयारी गरिएको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निवेन्द्र साईको रिपोर्ट।
यही मंसिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको दिन नसकिँदै जान थालेपछि मोरङमा मतदान केन्द्रमा पठाइने मतपत्रको व्यवस्थापन कार्य सुरु भएको छ। शुक्रबार बेलुका विराटनगर आइपुगेको मतपत्रहरूलाई सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा छुट्याउने र मतदान केन्द्र अनुसार पोको पार्ने कार्य भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय विराटनगरले जनाएको छ। मुलुकमा सबैभन्दा बढी मतदाता रहेको मोरङमा 6,44,782 मतदाताहरू रहेका छन्। कुल 300 मतदान स्थलका 758वटा मतदान केन्द्रहरूका लागि छुट्टा छुट्टै मतपत्रहरू गन्ने र पोको पार्ने कार्य भइरहेको छ। मोरङका लागि प्रतिनिधि सभा र प्रदेश सभा गरी 20,87,000 मतपत्र आएको क्षेत्रीय निर्वाचन अधिकारी प्रेमप्रसाद सञ्जेलले जानकारी दिनुभयो। मतपत्र व्यवस्थापनपछि निर्वाचनको 3 दिन अगाडि सम्बन्धित मतदान अधिकृतहरूलाई सो मतपत्र बाँडिने क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले जानकारी दिएको छ। न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टरेर तर्दैन त्यो। कवि लेखनाथ पौडेलको कविताको यो अंशले मृत्युलाई स्वाभाविक मानेको छ। हो, मृत्यु एक अनिवार्य तर दुःख पनि हो। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई अहिले पुत्र शोक परेको छ। प्रकाश दाहाल माओवादी अध्यक्ष दाहालका पुत्र मात्र थिएनन्, उनी आफै पनि बाबुसँग सँगै युद्धमा होमिँदै राजनैतिक यात्रामा साथ साथै थिए। अकस्मात आइतबार प्रकाश दाहालको निधनसँगै दाहाल परिवारका साथ सिंगो मुलुक लगभग स्तब्ध बन्यो। एक रिपोर्ट।
प्रकाशको निधनपछि सामाजिक सञ्जालमा समवेदनासहित विभिन्न टिक्का टिप्पणीको ओहिरो लागेको छ। अन्तिम श्रद्धाञ्जली दिन हजारौं शुभचिन्तक र राजनीतिक दलका नेता तथा कार्यकर्ता माओवादी मुख्यालय पेरिस डाँडादेखि पशुपति आर्यघाटसम्म पुगे। आइतबार बिहान घरमा अचेत अवस्थामा भेटिएका प्रकाशलाई तत्काल नर्विक अस्पताल लगिएको थियो। अस्पतालमा पुर्याउँदासम्म उनको प्राण पखेरु सधैँका लागि उडिसकेको थियो। पुत्री वियोगको 4 वर्षपछि अध्यक्ष दाहाललाई पुत्र वियोग पर्यो। विक्रम सम्वत 2038 असार 17 गते जन्मिएका प्रकाश 16 वर्षकै उमेरमा 2054 सालमा पार्टी सदस्यता लिएर राजनीतिमा होमिए। 2057 सालदेखि उनी पूर्णकालीन कार्यकर्ता भए। 57 सालदेखि उनी अध्यक्ष दाहालको सचिवालयमा काम गर्न थाले। जनमुक्ति सेनामा जाने इच्छा राखे पनि उनलाई पार्टीले तत्काल स्वीकार गरेन। 2060-61 सालतिर उनी झन्डै एक वर्ष रुकुम रोल्पातिर खटिए सञ्चार विभागको जिम्मेवारी सहित। सशस्त्र विद्रोह सुरु हुँदा गोङ्गबुमा 6 कक्षामा पढ्दै गरेका प्रकाश सहित दिदीहरू समेतलाई दाहालले भारत पुर्याए। 2053मा दुवै दिदीको विवाह एकैसाथ भएपछि उनी दिदी रेणुको घर पन्जाब गए। त्यहीँ बसेर उनले पढाइ अगाडि बढाए। बुबाको सचिवालयमा काम गरे पनि उनले अध्ययनलाई निरन्तरता दिए। भारतमै उनले कक्षा 12 को औपचारिक शिक्षा पूरा गरे। नेपाल फर्केपछि रत्न राज्य क्याम्पसमा स्नातक तहमा भर्ना भए पनि उनले पढाइ पूरा गरेनन्। शान्ति सम्झौता अघि दाहालको अङ्गरक्षक भएर सँगसँगै हिँडेका प्रकाश विवादमुक्त भने कहिल्यै रहेनन्। व्यक्तिगत आचरण र बहुविवाहका कारण उनी विवादमा तानिए। पत्नीसँगको झगडा र सम्बन्ध विच्छेदका कारण पनि प्रकाशको चर्को आलोचना भयो। पिता पुष्पकमलका निकट मित्र पोष्टबहादुर बोगटीकी छोरी प्रभा बोगटीलाई छाडेर 64 माघ 3 मा पोखराकी सिर्जना त्रिपाठीसँग विवाह गरे प्रकाशले। सिर्जनाबाट पनि प्रकाशका एक छोरा छन्। औपचारिक रूपमा सम्बन्ध विच्छेद नगरी उनले तेस्रो विवाह बिना मगरसँग गरे। बेला बेला विवादमा आउने गरे पनि प्रकाश पछिल्लो समय सुधारतर्फ उन्मुख थिए। आइतबार उनको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। साँझ पशुपति आर्यघाटमा पिता पुष्पकमल दाहालले दागबत्ती दिए। अलविदा प्रकाश। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
अब 24 हेल्थ। कम उमेरमा हृदयघातको घटना संसारभरि बढ्दो छ। जीवनशैली र खानपिनमा आएको परिवर्तनले पनि युवा अवस्थामा नै हृदयघातको सम्भावना बढेको चिकित्सकहरूको निष्कर्ष छ। युवा अवस्था हृदयघातमा बढ्नुको प्रमुख कारण नै धूमपान, मोटोपन र अस्वस्थ जीवनशैली भएको चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूले नेपालमा युवा पुस्तामा हृदयघात ह्वात्तै बढेको बताएका छन्। 10 वर्ष यता हृदयघात 5 गुणाले बढेको छ, जसमा 17 वर्षदेखि माथिका युवा पनि रहेका छन्। एक रिपोर्ट।
हृदयघात हुने लगभग 1/3 मान्छेको अस्पताल नै पुग्न नपाई मृत्यु हुन्छ। हृदयघातपछि अस्पताल पुग्ने 90% बिरामी सामान्यतया बाँच्ने गरेको चिकित्सकको भनाइ छ। हृदयघात हुनु अगाडि यसको साधारण लक्षण मात्र हुन्छ। जब व्यायाम गर्दा, उकालो चढ्दा, भर्याङ उक्लँदा, मानसिक तनाव बढ्दा छातीको बीचमा वा देब्रेतिर भारी हुने, ढुङ्गाले थिचे जस्तो अनुभव हुने, स्वाँ बढ्ने तर आराम गरेपछि सन्चो हुने, कहिलेकाहीँ देब्रे हातमा वा च्यापुतिर पनि दुखाइ सरे जस्तो हुन्छ भने यसलाई सामान्य रूपमा नलिई तुरुन्त मुटुरोग विशेषज्ञको परामर्श लिन जरुरी हुन्छ।
हृदयघात अचानक हुने अवस्था हो। यसको समयमै पहिचान नहुँदा मानिसको अचानक मृत्यु हुन सक्छ। हृदयघातको प्रमुख लक्षण छातीको बीच भागमा दुख्नु वा देब्रेतिर दुख्नु र त्यो दुखाइ देब्रे हातमा र घाँटीमा वा कानतिर सर्नु। दुखाइ सँगसँगै पसिना आउनु, मुटु ढुकढुक हुनु, डर लाग्नु, यो मुटु हार्ट एट्याकको लक्षण मानिन्छ।
अधिकांश मानिसहरू यस्ता लक्षणलाई सामान्य सोचेर घरमै बस्ने गर्दा अन्त्यमा हृदयघात पनि हुन सक्छ। हृदयघात भइसकेपछि उपचार सहज हुँदैन। देब्रे मुख्य धमनीमा अवरोध भएमा समस्या झनै जटिल हुन्छ, किनकि पहिलो हृदयघातमा नै मृत्युसम्म हुन सक्छ। पुरुषलाई बढी हृदयघात हुन्छ भने महिलालाई महिनावारी बन्द भएपछि पुरुषलाई जत्तिकै हुन्छ। धुम्रपान गर्ने, उच्च रक्तचाप भएका, मधुमेह, उच्च कोलेस्ट्रोल, व्यायाम नगर्ने, मानसिक तनाव, जीवनशैली, मोटोपनाले हृदयघात हुन सक्छ। हृदयघातबाट बच्न दैनिक आधा घण्टा व्यायाम गर्न आवश्यक हुन्छ।
नर्मल हेल्दी मानिसमा जसमा ब्लकेज पनि छैन उनीहरूलाई पनि हार्ट एट्याक हुन सक्छ र कतिपय यस्ता केसहरू हामी देख्छौँ कि मुटुमा ब्लकेज हुँदैन तर क्लट मात्रै जमेको हुन्छ। अचानक मदिरापान धेरै एमाउन्टमा मदिराको सेवन गर्नु, जसलाई बिन्ज ड्रिङ्किङ भनिन्छ, थोरै समयमा अत्यधिक मदिराको सेवन गर्नुले पनि हृदयघात निम्त्याउँछ। त्यो पनि हामी युवाहरूमा प्रमुख कारणको रूपमा मान्छौँ।
बाहिरको तारेको खाना सकेसम्म नखाने, धुम्रपान र मद्यपान नगर्नु पनि हृदयघातबाट बच्ने उपाय हो। गंगालाल अस्पतालको गत वर्षको तथ्याङ्क अनुसार अस्पतालमा 1188 जनाको हृदयघातको उपचार गरिएको छ। दक्षिण एसियामा सन् 2020 सम्ममा मुटुरोग महामारीका रूपमा फैलने प्रक्षेपण विश्व स्वास्थ्य संगठनले गरिसकेको छ। अहिले नेपालको सहरी क्षेत्रका कुल मुटुरोगी मध्ये 17 देखि 40 वर्ष उमेर समूहका युवाको संख्या 15% रहेको चिकित्सकहरूको अनुमान छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब 24 बिजनेस।
सान्जेन जलविद्युत कम्पनीले एक महिनाभित्र कर्मचारीका लागि छुट्याइएको 24% सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले रसुवामा निर्माणाधीन 57.3 मेगावाटको माथिल्लो र तल्लो सान्जेन जलविद्युत आयोजनाको सेयर निष्कासनको तयारी थालेको हो। नेपाल धितोपत्र बोर्डसँग स्वीकृति लिने प्रक्रिया अन्तिम चरणमा पुगेकोले पहिलो चरणको सेयर निष्कासनको तयारी भइरहेको कम्पनीले जनाएको छ। समयमा सेयर निष्कासन र बाँडफाँड गर्न नसकेका कारण आयोजनाको खर्च सञ्चालनमा कठिनाई भएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार बोर्डबाट स्वीकृति पाएको 1.5 महिनाको अवधिमा सेयर निष्कासन र बाँडफाँडको काम पूरा हुनेछ। कम्पनीले पहिलो चरणमा कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता तथा कर्मचारी, नेपाल विद्युत प्राधिकरण, चिलिमे जलविद्युत कम्पनी, जिल्ला समन्वय समिति रसुवा र साबिक चिलिमे गाविसका कर्मचारीका लागि सेयर निष्कासन गर्ने तयारी गरेको छ। पहिलो चरणमा 87,60,000 किता सेयर निष्कासन हुनेछ। कम्पनीका अनुसार सञ्चय कोषको करिब 5 लाख सञ्चयकर्ताका लागि 19.5%, प्राधिकरणका लागि 3.5% र सञ्चय कोषमा कार्यरत कर्मचारीका लागि 1% सेयर छुट्याइएको जनाइएको हो। सेयर बिक्री प्रबन्धक नागरिक लगानी कोषलाई नियुक्त गरिएको छ। दोस्रो चरणमा आयोजना प्रभावित स्थानीयका लागि 10% र तेस्रो चरणमा सर्वसाधारणका लागि 15% सेयर निष्कासन हुनेछ। 7 अर्ब 65 करोड रुपियाँ लागत अनुमान गरिएको आयोजनामा 3 अर्ब 65 करोड सोपुँजी छ। सोपुँजी मध्ये चिलिमी कम्पनीको 38, प्राधिकरणको 10 र 3% जीविस रसुवा र चिलिमे गाविसको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। स्पोर्ट्स न्युजका साथमा कक्षा 10 का विद्यार्थीहरूले सजिलै एसईई को तयारी गर्न आजै miras.live मा लगइन गर्नुहोस्। अन्तिम एक मिनेट सम्हालिन नसक्दा झापाको शिवशताक्षीमा जारी दोस्रो शताक्षी गोल्ड कपबाट रूपन्देही 11 बाहिरिएको छ। खेलको 6 मिनटमा अग्रता लिएको रूपन्देहीलाई टाई ब्रेकरमा पराजित गर्दै मनाङ मर्स्याङदी क्लब सेमी फाइनल प्रवेश गरेको छ। फाइनल प्रवेशका लागि मनाङले आयोजक सतासी धाम स्पोर्टिङ क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
टाई ब्रेकरमा रूपन्देहीका रजिन धिमालको प्रहार बाहिरिएको थियो भने विजय धिमालको प्रहार गोलकिपर दिनेश थापा मगरले बचाउ गरेका थिए। मनाङका विमल बस्नेत, कमल श्रेष्ठ, निराजन मल्ल र दोणा थापाको प्रहार गोलमा परिणत भएको थियो भने रूपन्देहीका निरज बस्नेतले मात्र गोल गर्न सफल भएका थिए। खेलमा अग्रता रूपन्देहीले लिएको थियो। उसका विदेशी खेलाडी अवाले पहिलो हाफको 6 मिनेटमा गोल गरेका थिए। रजिन धिमालको कडा प्रहार मनाङका गोलकिपर दिनेश थापा मगरको हातबाट रिबाउन्स भएको थियो। सो बललाई सदुपयोग गर्दै अवालेले गोल गरेका थिए। 79औं मिनेटमा मनाङका दोणा थापाले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। डिबक्स नजिकै रूपन्देहीका सौरभ मगरको हातमा बलले छोएपछि मनाङले फ्री किक पाएको थियो। खेलको दोस्रो हाफमा मनाङले रूपन्देहीलाई दबावमा राखेको थियो। खेलमा म्यान अफ the match मनाङका दोणा थापा घोषित भए। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा सोमबारदेखि सेमी फाइनलका खेलहरू हुँदैछ। पहिलो सेमी फाइनलमा रम्पम झापा 11 र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने आयोजक समितिका अध्यक्ष रमेश लावतीले जानकारी दिए।
स्पोर्ट्स न्युजपछि इन्टरनेसनल न्युज। चीनको राजधानी बेजिङबाट दक्षिणतर्फ रहेको दाक्सिनमा अवस्थित एउटा घरमा भएको आगलागीमा परी कम्तीमा 19 जनाको मृत्यु भएको छ। त्यसैगरी अरू 8 जना घाइते भएका छन्। जिल्लाको छिङजिन गाउँमा रहेको सो घरमा शनिबार राति 9 बजेतिर आगलागी भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। आगलागीमा परी घाइते भएकाहरूलाई तत्काल उद्धार गरी अस्पताल पुर्याइएको छ। आगलागी नियन्त्रण गर्न दमकल र अग्नि नियन्त्रकहरू तत्कालै घटनास्थलमा पठाइएको थियो। स्थानीय अधिकारीहरूले घटनाका बारेमा अनुसन्धान सुरु गरिएको जनाएका छन्। सो आवासीय घरमा भएको यस आगलागीको घटनाको बारेमा अनुसन्धान सुरु गरिएको र यसमा संलग्नताको आशंकामा केहीलाई नियन्त्रणमा पनि लिइएको जनाइएको छ। अब 24 weather. Prime time news सक्नुअघि हेडलाइन्स पुनः एकपटक। प्रकाश दाहालको हिन्दू परम्परा अनुसार पशुपति आर्यघाटमा अन्त्येष्टि। पिता पुष्पकमल दाहालद्वारा पुत्र प्रकाशको पार्थिव शरीरमा दागबत्ती।
मर्निङ वाकका लागि निस्कने तयारीमा रहेका माओवादी अध्यक्ष दाहालका लागि आइतबार बिहान दुखद बिहानी बन्यो। दाहाललाई परेको दुःखमा वृत्तामोडमा सबै बने भावुक।
निर्वाचनका लागि सुरक्षा व्यवस्था अपुग भएको प्रमुख निर्वाचन आयुक्त यादवको निष्कर्ष। निर्वाचन सुरक्षालाई अझै सुदृढ पार्न सरकारसँग यादवको आग्रह।
कि हाम्रा मतदाताहरू मतदान केन्द्रमा कसरी कुन रूपमा सुरक्षित रूपमा मतदान केन्द्रमा आएर मतदान गर्नेछ भन्ने कुरामा हामी।
निर्वाचन भाँड्न विस्फोट गराउनेलाई कडा कारवाही गरिने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आफू प्रतिबद्ध रहेको उल्लेख।
सिचुवान प्रोजेक्टै
आगामी निर्वाचन भयरहित वातावरणमा सम्पन्न गराउनु सेनाले विशेष सक्रियता बढाउने। निर्वाचन गतिविधि विरोधी क्रियाकलाप हुन नदिन सचेत रहन मातहतको निकायलाई निर्देशन।
हामीले स्थल र हवाई दुवैतर्फबाट चाहिँ हाम्रो सक्रियता चाहिँ बढाउने।
निर्वाचनको समयमा सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न नेपाल र भारतका सुरक्षा अधिकारीहरू सहमत। सीमा क्षेत्रको सुरक्षा कडा पारिने।
सीमामा चाहिँ सुरक्षा व्यवस्थालाई मजबुत बनाउने हिसाबले चाहिँ आजको मिटिङ आयोजना गरिएको।
सुधारको मार्गमा लागेर भोलिको सम्भावना देखाउँदा देखाउँदै विदा भए प्रकाश। माओवादी अध्यक्ष दाहालका पुत्र मात्र नभई राजनैतिक सहयोगीको असमयमै अवसान।
र झापाको शिव शताक्षीमा जारी दोस्रो शताक्षी गोल्ड कपबाट रूपन्देही 11 बाहिरियो। पछि परेको स्थितिलाई उल्ट्याउँदै मनाङ सेमी फाइनलमा टाइब्रेकरमा मनाङले मार्यो बाजी। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।